नेपाल पुलिसका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
बधाई पनि छ, सेमी फाइनल प्रवेश गर्नुभएको छ।
Thank you sir.
आजको एपिएफसँग चाहिँ खेलपूर्व चाहिँ कस्तो थियो तपाईँको रणनीति, के भयो भन्नुहोस् त? अलिकति एकदमै दबाबमै खेल्नुपर्ने स्थिति बन्यो तपाईँहरू पनि।
पहिलो र दोस्रो सेट चाहिँ सोचे जस्तै राम्रो खेल्यो होइन। अब तेस्रो र चौथो सेट राम्रो खेल्न सकेन र पाँचौँ सेटमा आएर फेरि रिकभर गर्यो, फेरि रिकभर गरेर त्यसलाई चाहिँ च्याम्पियन बन्यो होइन। जसरी भए पनि च्याम्पियन त च्याम्पियनै हो, तर अलिकति चित्त नबुझेको कुरा चाहिँ हाम्रो अलिकति तेस्रो र चौथो सेटमा हाम्रो एट्याक किल भएन। एट्याक किल भएन, अलिक कम्बिनेसन चाहिँ केही खलबलिन पुग्यो होइन। पाँचौँ सेटमा मात्रै बल्ल रिकभरमा आयो टिम। ठिक छ, अब हाम्रो मिस्टेक हो, हाम्रै गल्तीको कारणले गर्दा हामी दुई सेट गुमाउनु पुगेका हौँ। अब आगामी नेक्स्ट म्याचमा चाहिँ हामीले त्यसलाई करेक्सन गरेर चाहिँ त्यो अवस्था नहुन दिनलाई चाहिँ हामी अब त्यतापट्टि लाग्नेछौँ।
दुवै विभागीय टोली होइन, एकदमै ठुलो दबाबमै खेल्नु पर्यो होइन। तपाईँले सोच्नु भएको थियो खेलपूर्व चाहिँ सहजै खेलिएला भन्ने थियो अथवा चाहिँ दबाबमै खेल्नुपर्छ भन्ने थियो? तपाईँको के थियो अनुमान चाहिँ?
सहज चाहिँ हुँदैन, किन भन्दा एपिएफ क्लब एकदम राम्रो क्लब हो। एपिएफ क्लबलाई हामीले त्यसरी कहिले पनि नेग्लिजेन्सी गर्नु हुँदैन। टिम एकदम राम्रो छ, सशक्त छ, बलियो नै छ होइन। हामीलाई सहजै हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। अब गेम हो, तलमाथि बग्न सक्छ, तलमाथि पर्न सक्छ भन्ने त मलाई थाहा थियो, तर हाम्रो टिमको स्ट्यान्डर्ड हेरेर चाहिँ हामी त्यति तल चाहिँ अलिकति सकेसम्म चाहिँ नजानुपर्ने हो। ठिक छ, अब केही कुराहरू हाम्रो, मैले अघि पनि भने, हाम्रो मिस्टेक भएको छ। तेस्रो चौथो सेटमा चाहिँ हाम्रो एट्याक कभर के अरे एट्याक किलै भएन कि, त्यस कारणले गर्दा टिममा खलबलिन थाल्यो। उहाँहरूको प्लस पोइन्ट भनेको चाहिँ ब्लक राम्रो भइदियो र डिफेन्स उहाँहरूको टाइट गर्नुभयो र उहाँको काउन्टर एट्याक किल भयो, हाम्रो काउन्टर एट्याक किल भएन। त्यो कारणले गर्दा हो। अब त्यसलाई चाहिँ अझ आगामी दिनमा चाहिँ अझै पनि गेम नेक्स्ट म्याचहरूमा हामी सुधार्छौँ।
जस्तै बेस्ट अफ फाइभमा पुग्दै गर्दा तपाईँ एउटा खेल होइन, तपाईँ एउटा प्रशिक्षक, तपाईँको स्ट्राटेजी नै चेन्ज गर्नुभयो अथवा के भन्नुभयो, खेलाडीलाई कसरी मोटिभ गर्नुभयो भन्नुहोस् त?
अब पहिलो दोस्रो सेट जसरी खेलेको थियो हामी त्यसरी खेल्नुपर्छ। ठिक छ, त्यो अब गुमेका सेटहरूलाई चाहिँ त्यतापट्टि नजाउँ। अब नेक्स्ट म्याच हामी नयाँ सेटदेखि स्टार्ट गर्दैछौँ र हामी नयाँ सेट हामी जसरी खेलेको थियो त्यसरी खेल्नुपर्छ है भनेर चाहिँ खेलाडीहरूलाई चाहिँ मैले मोटिभेसन गरेँ। त्यो स्ट्रेस लियो भने चाहिँ अगाडि बढ्न सकिँदैन र गाह्रो हुन्छ। एकदम मेन्टली फ्री हुने, कुल हुने, एकले अर्कालाई सपोर्ट गर्ने होइन, कुल भएर खेल्ने, कलिङ गर्ने भनेर मैले त्यस्ता कुराहरू चाहिँ त्यो खेलाडीलाई त्यो टाइममा मोटिभेसन गरेको थिएँ र ठ्याक्कै त्यही कुरा पनि भयो होइन। अनि त्यस कारणले गर्दा हामी माथि पुग्यौँ। एकदम अब टिम खलबलिरहँदाखेरि प्लेयरलाई गाली गऱ्यो भने त त्यो झन् तल हामी तल परेको अवस्थामा झन् अझै तल जान्छौँ नि होइन। त्यतिखेर भनेको एउटा कोचले गर्ने भनेको त्यही हो, टोलीलाई जसरी हुन्छ ठिक छ, हार्नु त हारिहाल्ला, तर मोटिभेसन गरेर माथि ल्याउन सकिन्छ कि बिग्रेका कुरा त तुरुन्तै सपार्न कोसिस न गर्ने हो। त्यो सप्रेर आउँछ भन्ने त केही ग्यारेन्टी छैन। खेलाडी प्रेसर लिन थालिसक्यो जित्नैपर्छ भन्ने, त्यसैले मैले के भने भने जित्नुपर्छ भने प्रेसर नलिने, आफ्नो बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्ने, आफ्नो मिस्टेकलाई करेक्सन गर्ने भनेर चाहिँ त्यति गरेर हामी फेरि पाँच सेटमा मैदानमा उत्रेको थियौँ र फेरि प्लेयरले चाहिँ त्यो सोचे अनुरूप नै त्यहाँ पर्फर्मेन्स गर्यो र हामीले जित्यौँ।
अबको रणनीति के हुन्छ भन्नुहोस् त?
अब रणनीति भनेको अब सकेसम्म
सेमी फाइनल त प्रवेश गरिसक्नु भएको छ होइन?
अब हामी गत वर्षको के भन्छ लिग च्याम्पियन थियौँ भने यसपालि पनि अब हाम्रो टार्गेट भनेको चाहिँ एनबिए क्लब च्याम्पियनसिपमा च्याम्पियन बन्ने नै हाम्रो टार्गेट हो होइन। अब त्यो अगाडि त्यसका साथ हामी अगाडि बढ्छौँ। अब हेरौँ, अब गेम कसैलाई पनि हामीले चाहिँ टिम यो टिम कमजोर, यो टिम बलियो, यो टिम कसैलाई पनि हामीले चाहिँ नराम्रो टिम नराम्रो कहिले पनि सोच्नु हुँदैन। सबै टिम बलियो नै छ, सशक्त छ। हामीले कसैलाई पनि एकदम ओभर कन्फिडेन्स भएर चाहिँ हामीले हेपेर खेल्नु हुँदैन, आफ्नो गेम खेल्नुपर्छ। अबको टार्गेट भनेको यो लिग के अरे क्लब च्याम्पियनसिपको च्याम्पियन बन्ने भन्ने नै हो होइन। अब चुनौती छ होइन, अब हेरौँ, अब एकदम ओभर कन्फिडेन्स भएर हामी जित्छौँ नै भन्नु पनि अब यो अवस्था छैन, किन भन्दाखेरि सबै टिम राम्रो छ होइन। अब फाइनलमा आउने टिम पनि जुन टिम आए पनि बलियो नै हुन्छ होइन। अब अघिको म्याच तपाईँले हेरिहाल्नुभयो, गेम जता पनि बग्न सक्छ, दुई सेट लगातार जितेर फेरि दुई सेट लगातार हार्न पनि पुग्यौँ होइन, त्यो अवस्था पनि हुन्छ। त्यसैले अब च्याम्पियन बन्ने भनेर चाहिँ आउने हो, आफ्नो बेस्ट दियो भने अवश्य पनि च्याम्पियन बनिन्छ।
ओके, हस्, समय र सम्मानलाई धेरै धेरै धन्यवाद।
Thank you.
साथी पाँचौँ सेट सुरु भयो। दुवैको दुई दुई सेट भइसक्यो, पाँचौँ सेट सुरु भयो।
कडा प्रतिस्पर्धा भइरहेको छ साथीहरू। एक सेट भर्सेस एनपिसीको यो खेलमा।